नमस्ते, मेरो नाम कान्छीमाया स्याङतान, बागमती गाउँपालिका वडा नम्बर 4। म चाहिँ पहिले यो महिला स्वास्थ्य स्वयंसेविका काम गरेर चाहिँ मैले 46 सालदेखि काम गरेको हो सुरुदेखि। त्यो बेलामा काम गर्दाखेरि हामीलाई धेरै गाह्रो भएको थियो। अब विद्युत बत्ती थिएन। त्यो बेलामा हामीलाई अब बिरामी घरको मान्छे आउनुहुन्छ, लौ न जानु पर्यो भनेर बोलाउन आउनुहुन्छ। अब बत्ती बालेर पनि हिँडेको थियौँ हामी, एउटा अगुल्डो बालेर पनि हिँडेको थियो, एउटा अगुल्डो यसो हल्लाएर पनि हामी कति हिँड्यौँ राति राति। अनि रातभरि त्यो घरमा चाहिँ बिरामी कुरेर आगो फुकेर कति बस्ने गरेका थियौँ हामी। अनि बल्ल उज्यालो भएर अनि पछि बिरामी हस्पिटल पनि ल्याउने गरेको थियो। अनि कुनै त्यस्तो फेरि त्यस्तै इमर्जेन्सी बिरामी चाहिँ राति नै के अब त्यो अगुल्लो बालेर हल्लाएर पनि एउटा उसको अहिलेसम्म अहिले जस्तो सुविधा छैन, स्ट्रेचर छैन, विद्युत बत्ती छैन, यातायातको सुविधा छैन। अनि एउटा उसको तन्नाको एउटा लामो लट्ठीमा एउटा उसमा चाहिँ त्यो तन्ना बाँध्ने, अनि त्यो तन्नामा पनि हालेर चाहिँ बाटोमा बोक्दा बोक्दै कहिले सुत्केरी पनि भएको थियो है। त्यस्तो पनि अवस्था आयो, त्यस्तो भयो। न त टर्च, न त बत्ती, न त सुविधा त्यस्तो भयो। अहिले त यो बत्ती आएर त निकै खुसी सुविधा भएको छ कि उज्यालो ठाउँमा बस्नु पायो। अनि उज्यालो भयो, सडकतिर पनि ठाउँ ठाउँमा बत्ती नै आयो, बत्ती नै भयो है।
हजुर हजुर
त्यो बेलामा त धेरै समस्या थियो हामीलाई त। अब बिरामी कुरेर बस्दाखेरि हैरान, आगो फुकेर आगो तापेर, कुनै बिरामी राति राति नै बोकाएरै हिँड्नुपर्ने कि त्यस्तो भयो। अहिले त निकै राम्रो छ, निकै खुसी छ, सजिलो भएको छ, निकै आनन्द छ अहिले त। हेलो आइ पनि थिएन पहिले, अहिले त ल बिरामी यस्तो छ भनेर भन्नुभएपछि त हामी पनि यसो कुरेर जानु पायो। अब उहाँहरू पनि अझ फोन गरेपछि अझ बिरामी पनि बोकेरै लिएर आउनुहुन्छ। अब अहिले त यातायातको सुविधा पनि भयो, अनि हस्पिटल लिएर आउनुहुन्छ, हामी पनि हस्पिटल जान्छौँ।
हजुर हजुर
पहिले त धेरै हामीले दुःख पायौँ, धेरै दुःख पायौँ। यो 46 सालदेखि काम गरेको हामीले 46 साल असारको हामी 1 गतेदेखि तालिम लिएको हो। त्यो बेलामा त हामीले त धेरै दुःखहरू भोग्यौँ, गाह्रो हुँदो रहेछ। अहिले पहिलेभन्दा त धेरै सजिलो, धेरै सजिलो भएको छ अहिले त, धेरै सुविधा पनि भएको छ, धेरै कुराको चाहिँ ऊ पनि हुँदो रहेछ कि यो परिवर्तन भएर आउँदो रहेछ।
हजुर हजुर।
अहिले धेरै राम्रो भएको छ, खुसी छ हामीलाई त अहिले त।
ए
उहाँहरूलाई चाहिँ अब उहाँहरू मलाई अब हामीले त अब धेरै जस्तो मुख्य कुरा हामीले हेर्नुपर्ने चाहिँ गर्भवती, सुत्केरी अनि 5 वर्ष मुनिको बच्चाको बारेमा हेर्नुपर्ने हामीले धेरै अरू अरू बिरामी पनि हेर्नुपर्ने हो, तर मुख्य कुरा चाहिँ हामीले त्यति हो।
हजुर। ए
अब अरू बिरामी पनि अब सल्लाह सुझाव त हामीले दिइरहनु पर्ने हो।
हजुर
अनि धेरै मुख्य कुरा चाहिँ गर्भवती महिलाहरूले चाहिँ अब हामीले चाहिँ अब गर्भ जाँच गर्न जानुपर्छ। पहिलेभन्दा त धेरै सजिलो अहिले त, सल्लाह सुझाव दिन पनि धेरै सजिलो, अब हिँड्ने बाटो पनि धेरै सजिलो, अब उज्यालोको लागि पनि धेरै सजिलो, बत्ती भयो।
हजुर हजुर हजुर।
अनि पहिले पहिले सम्झाउनु पनि धेरै गाह्रो भएको थियो हामीलाई। अब आमा दिदीबहिनीहरूले पनि बुझ्न पनि धेरै गाह्रो भयो।
ए
अहिले त धेरै बुझ्दै आउनुभयो। अनि ल गर्भवती महिलाहरू अब महिनावारी रोकेपछि गर्भ जाँच गर्नु जानुपर्छ। पहिले पहिले चाहिँ हामीले पहिले 3 पटक भन्नुभएको थियो गर्भ जाँच, पछि 4 पटक भन्नुभएको थियो, अहिले 8 पटक।
हजुर हजुर।
हामीले त्यस्तै गर्दा गरेर गएर पनि अनि सुत्केरी अवस्थामा पनि हामीले लो है घरमा सुत्केरी चाहिँ हुनु हुँदैन, हस्पिटल सुत्केरी हुनुपर्छ। पहिले पहिले चाहिँ घरमा सुत्केरी भए पनि हामीलाई अब रातभरि त्यहीँ बसेर पनि सुत्केरी भएको थियो।
हजुर
अहिले त्यसो गरी चाहिँ हुँदैन। अहिले त सुत्केरी त घरमा जिरो बनाएर हस्पिटल नै हो।
हजुर। ए ए
अब हस्पिटल सुत्केरी भयो भने सुरक्षित भयो है, राम्रो हुन्छ।
हजुर
अब केही गरी गाह्रो भए पनि उता रेफर गरेर पठाउन सजिलो है, त्यस्तो हुन्छ।
हजुर।
अनि हामीले चाहिँ गाउँमा चाहिँ सुत्केरी हुनु दिँदैन, हामीले त रेफरै गर्ने।
हजुर।
हजुर, धेरै सजिलो भएको छ।
ए।